स्थापना दिवसको यो कार्यक्रममा अध्यक्षता गरिरहनुभएका गौरी तमु बहिनी, आजका प्रमुख अतिथि आदरणीय प्राध्यापक डाक्टर ओम गुरुङज्यू, आजका स्रष्टा तेज बहादुर च्हाक्ली तमुज्यू, मञ्चमा विराजमान अन्य महानुभावहरू र अन्य उपस्थित महिला तथा सज्जनवृन्द। अब मलाई चाहिँ उहाँको परिचय दिने उहाँ त अब सबै तपाईँ हामी सबैले चिनेका छौँ होइन। अब यो चाहिँ म यहाँ उभिने एउटा मौका मात्र हो। उहाँको आजको किताबमा यो किताबको पछाडि उहाँको परिचय यहीँ छ, म यही पढ्छु है। जस्तो उहाँको नाम चाहिँ तेज बहादुर गुरुङ च्हाक्ली तमु। उहाँको चाहिँ उमेर चाहिँ 2021 माघको 12 गते यसरी रहेछ उहाँको साँच्चैको उमेर चाहिँ। तर नागरिकतामा चाहिँ उहाँको 2024 साल भएको छ। यस अर्थमा उहाँ चाहिँ अब यो अलिक पछि, अहिले होइन, अलि धेरै पछि चाहिँ वृद्ध भत्ता थाप्न चाहिँ अलिक ढिलो हुनुहुन्छ त्यो है। उहाँको आमाको नाम नर्सरी गुरुङ, मलाई उहाँको आमाको नाम मन पर्यो। बुवाको नाम चाहिँ चुनबहादुर गुरुङ। उहाँ चाहिँ वालिङ नगरपालिका वडा नम्बर 4 स्याङ्जामा जन्मनु भएको हो र हाल चाहिँ पोखरा महानगरपालिकाको वडा नम्बर 15 हो, वडा नम्बर 15 फुलबारी मार्गमा बस्नुहुन्छ। उहाँ धेरै धेरै सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध हुनुहुन्छ। उहाँ चाहिँ अब गुरुङ साहित्यिक मञ्चको आजीवन सदस्य भइहाल्नुभयो। उहाँ स्याङ्जाली सम्पर्क सदनमा पनि आजीवन सदस्य, स्याङ्जा तमु टोँ समाज उहाँको पनि अब वरिष्ठ सल्लाहकार, तमु सांस्कृतिक प्रतिष्ठान नेपालको पनि उहाँ सल्लाहकार, तमु पेलु सङ्घ, तमु सञ्चारकर्मी सङ्घ नेपालको चाहिँ उहाँ पूर्व महासचिव, गुरुङ फिल्म एसोसिएसन नेपालको पनि उहाँ पूर्व महासचिव हो। आदिवासी जनजाति पत्रकार महासङ्घको पनि उहाँ आबद्ध हुनुहुन्छ। र यो किताब चाहिँ उहाँको कति छ भने म्यो भन्ने एउटा किताब छ, उहाँ जो चाहिँ व्यङ्ग्य छ त्यो गुरुङ भाषामा छ है। अहिलेको किताब चाहिँ नेपाली भाषामा हो भने म्यो चाहिँ उहाँको हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह हो। मैले पनि पढेको छु त्यो किताब चाहिँ, र मलाई चाहिँ त्यो गुरुङ भाषामा लेखिएको निबन्ध सायद मैले त्यो मात्र पढेको। र उहाँको जुन अब गुरुङहरूले बोल्ने ओरिजिनल भनौँ न, आजभोलि त हामी धेरै अङ्ग्रेजी यताउति मिसाएर नेपाली मिसाएर बोल्छौँ, उहाँको न्यो भन्ने किताबमा चाहिँ मैले त्यो एकदम अर्ग्यानिक यसरी भनौँ न है, त्यस्तो मैले पाएको छु। उहाँको अर्को किताब छ, अनुसन्धानात्मक मूलक एउटा किताब छ, तमु भाषा साहित्यको अध्ययन भन्ने। र अहिले चाहिँ अब यहाँहरू अब आज विमोचन भएको किताबको नाम चाहिँ अस्तित्व, यो चाहिँ मुक्तक सङ्ग्रह हो। यस क्रममा अब उहाँले चाहिँ धेरै पुरस्कारहरू चाहिँ हासिल गर्नुभएको छ। जस्तो प्रथम पुरस्कार उहाँले खुल्ला तमु भाषा कविता प्रतियोगिता 2059 सालमा उहाँ चाहिँ प्रथम हुनुभएको रहेछ, जुन चाहिँ तमु सांस्कृतिक प्रतिष्ठानले आयोजना गरेको थियो सायद। अर्को चाहिँ धनबहादुर तमु स्मृति पुरस्कारमा पनि श्रेष्ठ सम्मान उहाँले पाइसक्नु भएको छ। सायद यो चाहिँ उहाँको हामीले यसो हेर्दा लेखेर राख्ने उहाँको परिचय हो। मैले चाहिँ उहाँलाई अब व्यक्तिगत रूपमा उहाँसँग मेरो एकदम त्यस्तो घुलमिल त्यस्तो नभए पनि उहाँलाई मैले पहिला टिभीमा बोल्ने बेलामा चिन्थेँ र उहाँको जुन त्यो टिभीमा बोल्ने कला हुन्थ्यो त्यो कला चाहिँ मलाई मन पर्थ्यो। उहाँ चाहिँ जहाँ पनि जहाँ भेट्दा पनि उहाँ चाहिँ एकदम सरल खालको, सरस खालको, सरस पनि है, उहाँ चाहिँ मिठो बोल्नुहुन्छ। उहाँको त्यो भाषामा कहिले कहिले आफैलाई पनि उहाँले चाहिँ व्यङ्ग्य गरेर बोल्नुहुन्छ। यो चाहिँ उहाँको सबभन्दा ठुलो सम्पत्ति त्यो नै होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँको अब म यो आजको जुन किताब आयो यस उपलक्ष्यमा उहाँको किताबको सफलताको शुभकामना दिन चाहन्छु। उहाँको चाहिँ सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। आगामी दिनमा उहाँले अरू किताब, खास गरेर उहाँले किताब मेरो विचारमा यो जुन गुरुङ भाषा के अरे नेपाली भाषामा आएको छ यो, यसको यो लगायत चाहिँ उहाँले अझै पनि तमु भाषामा लेखेर हामी तमु जातिको चाहिँ गौरव बन्न चाहिँ भन्नाले गौरव चाहिँ उहाँ हुनुहुन्छ, अझ त्यसको चाहिँ वृद्धि गरिराख्नुहोस्, यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रा सल्लाहकार गुरुङ साहित्यिक मञ्च नेपालकै आजीवन सदस्य हुनुहुन्छ आदरणीय दाई पोल गुरुङ। म उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अब यसपछि पुस्तकमा छोटो समीक्षा गरिदिनु हुन म आदरणीय यदुनाथ उपाध्यायज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले विमोचन भएको मुक्तक संग्रह समीक्षा वा आइपुग्नु भएको छैन, सायद केही समयपछि आउनुहुन्छ होला। यसपछि म वक्तालाई नै आजको कार्यक्रमको विशेष केन्द्रबिन्दु आदरणीय तेज बहादुर च्हाक्ली तमुलाई आफ्नो आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मञ्चको तर्फबाट
दाइलाई एकदम जोरदार तालीको साथ बधाई छ। दाइ अब चाहिँ गुरुङ भाषामा
धेरै धेरै बधाई। हामी उहाँको अझै साहित्यिक यात्राको उज्जवल भविष्यको कामना गर्दछौँ।
दाइ एकदम बधाई छ। अब गुरुङ भाषामा एकदमै हामीले अपेक्षा गरेका छौँ तपाईँले। अब चाहिँ गुरुङ भाषाकै रचना ल अब कति छ्यामा हो
यता मामा, यता एकचोटि।
एकचोटि उहाँको छोरा छोरी र श्रीमती आउनु भएको छ। मञ्चमा एकचोटि आएर आयोजकको तर्फबाट खादा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु, किनभने आज उहाँको विशेष दिन हो। छोराछोरी पनि यहीँ हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। श्रीमती यहीँ हुनुहुन्छ मोतीमाया गुरुङ
ल माथि जानुहोस्।
बधाई छ, तपाईँ नि लेखिका हुनुभयो, मुक्तकार नि त।
र उहाँको छोरा र छोरी पनि आउँदै हुनुहुन्छ। एकचोटि परिवारको ग्रुप फोटो खिचौँ। आयोजकको तर्फबाट खादा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बाबु खादा ग्रहण गरिदिनु होला। हेर्नु है, बाबा भन्दा छोराछोरी यहाँ ठुलो भइसकेको देख्यौँ हामीले।
यसो गरौँ न, होइन उहाँ साइडमा उहाँलाई परिवारलाई एक ठाउँमा राखिदिउँ न।
हामी अलि यता सर्छौँ नि सर, अलि यता आउनुहोस् न, अझै एउटा आउनुहोस्,
ल
अनि टोपी त छ नि दाइको, त्यो भित्र लगाएको नानु अलि यता आउनु।
ए टोपी खस्यो।
अब आउँछ फोटो, ल खिचिदिनुहोस् त एउटा।
होइन हो त्यहाँ।
यसो दुईजना यसो बस्यो भने।
ल उहाँको परिवार सबैजना यहाँ उपस्थित हुनुभएको छ।
अरूले चाहिँ कार्यक्रम सकेपछि लगाइकन पाउनुहुन्छ।
यहाँहरूले व्यक्तिगत रूपमा बधाई चाहिँ यो कार्यक्रम, हामी कार्यक्रम लामो गर्दैनौँ।
ल ल एकचोटि यता हेरौँ, मेरो साइडमा।
यो कार्यक्रम सकिएपछि उहाँलाई व्यक्तिगत रूपमा बधाई ज्ञापन गर्न सक्नुहुन्छ।
ए अफिसियल क्यामेरामा हेर्नुहोस् त। ल
त्यो ग्याप नछोड त।
ल गौरी बहिनी एकचोटि यता हेर्नु। ल ल सबैले यता, पहिला मेरोमा है। ल
एकदमै ऐतिहासिक रूपको यो फोटो सेसन कार्यक्रम भइरहेको छ।
ऐतिहासिक। बजे आउनु न,
बज्यू खोइ
आइहाल्नु।
बजे नि आउनु ल।
एउटा खादा पवित्र मलाई नानी अझै
उताबाट जानुहोस् अझ। उहाँ बस्नु। ए यतै बस्ने, यतै। ल यता आउनुहोस् त, यतै।
ल यो एकचोटि ग्रुप फोटो खिच्ने कार्यक्रम सक्ने बित्तिकै हामी आजको लेखकको चाहिँ थोरै मन्तव्य यहाँ राख्ने क्रममा छौँ।
एकचोटि मास्क खोल्नुहुन्छ कि यो अलि भेट आएन। खै
होइन, अब भयो, अब
खै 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 अलिकति पछाडि आउनु न।
अलिकति पछाडि आउनु त तपाईँ सम्राट। खै खै
ओके बहिनी यता हेरौँ।
यता हेरौँ सबैले। ल।
सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो मञ्चको आजीवन सदस्य आदरणीय दिदी प्रतिमा गुरुङ आउनु भएको छ। उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ पूर्व कार्य समिति सदस्य पनि हुनुहुन्छ र अहिले आजीवन सदस्य हुनुहुन्छ।
धन्यवाद उद्घोषकज्यू। मेरो समीक्षक सर नआइपुग्नु भएको हुनाले उहाँको समय समेत मैले सदुपयोग गर्ने गरी म दुई चार शब्द बोल्न पाएकोमा म ज्यादै खुसी छु। आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू, मञ्च अभिमुख मेरा आदरणीय गुरुहरू, साथीहरू, इष्टमित्रहरू, यतिसम्म मात्रै कि मेरो 2041 सालमा एसएलसी पास गरेको, हामी 8 कक्षादेखि 10 कक्षामा सँगै पढेको मेरो साथीहरू पनि आइपुग्नु भएको छ। Mahendra sir, Ranjan sir, please एकचोटि उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी 40 सालमा भूमया मेरो आफ्नै बहिनी, हामी पनि सँगै पढेको हो। भूमया तिमीले र हामीले मैया भट्टराई अहिले थापा हुनुभएको छ है। सबै साथीहरू आउनुभएको छ। खास गरी आजको दिनमा जस्तै म किर्तिपुरमा मैले पढ्न त पाइनँ, तर किर्तिपुरमा चाहिँ होस्टेलमा साथीहरूसँग बस्न पाएँ। 70 सालमा काठमाडौँमा सरुवा भएर गएको थिएँ र सस्तो सस्तो होस्टेल कहाँ बस्न पाइन्छ भनेर खोज्दै जाँदाखेरि विद्यार्थी साथीहरूसँग सम्पर्क भयो। विद्यार्थी साथीहरूसँग सम्पर्क भएपछि किर्तिपुरमा बसेँ विद्यार्थी साथीहरूसँगै। विद्यार्थी साथीहरूसँग भेट हुँदाखेरि बिहान मर्निङ वाकमा ओम सरसँग भेट हुन्थ्यो। ओम सर गुड मर्निङ भनेर सरले कति मिठोसँग भन्नुहुन्थ्यो। आज फेरि मेरो कार्यक्रममा प्रमुख अतिथि पाउँदाखेरि म ज्यादै खुसी भएको छु। उहाँ जनजाति अभियन्ताको रूपमा जनजातिहरूको आवाज उठाउने क्रममा, जनजातिहरूको आवाज सरकार समक्ष पुर्याउने क्रममा र अहिले नयाँ संविधान लेखनमा उहाँको पनि ठुलो हात छ। जनजातिहरूको आवाज त्यहाँ मिसाइएको छ, किनभने समावेशीकरणको कुरा हाम्रो नेपालको अहिलेको संविधानमा समावेश गर्नेमा अग्रणी भूमिका उहाँले निर्वाह गर्नुभएको थियो। अब समय पाबन्दीलाई ख्याल गर्दै अलिअलि छोटो छोटो गर्दै लैजाने क्रममा म आजकै प्रसङ्गमा यहाँलाई ल्याउन चाहन्छु। लेखनीकै कुरा आयो। अब प्रसङ्ग जोड्दै जाँदाखेरि मलाई साहित्यमा रुचि पहिलादेखि नै थियो, तर लेख्न मैले सकेको थिइनँ। अलिअलि लेखेको थिएँ, कहिलेकाहीँ भन्न पाइन्थ्यो। साहित्य भनेको फेरि जो पाए ठाउँमा लेख्न पनि नपाउने, भन्न पनि नपाउने, त्यस्तो किसिमको परिस्थिति पनि हामीले गुजारेर आयौँ। जस्तै राणाकालको कुरा आयो, राणापछि पञ्चायतकालको कुरा आयो, जे कुरा पनि लेख्न थाल्यो यिनीहरूले भने व्यवस्था विरोधी लेख्न थाले, भन्न थाले भनेर लिने त्यस किसिमको व्यवहार हुने, साहित्य फेरि सरकार विरोधी नै हुने। त्यसले गर्दा केही कुराहरू गुमसुम भए, गुम्सिएरै बसे। एकदमै त्यो मनमा लेख्ने इच्छा भइकन पनि जे लेखे पनि विरोधी नै कुरा लेख्यो भन्ने किसिमको सरकारको दृष्टिकोण हुँदाखेरि त्यो पछाडि नै रह्यो। र अनि कार्यक्रमहरूमा म साहित्यिक कार्यक्रमहरूमा धेरै पछाडि रहेँ, किनभने मसँग समय अभाव हुन्थ्यो। समय अभाव भएको हुनाले कार्यक्रमहरूमा, गोष्ठीहरूमा म जान पाउने थिइनँ। जान नपाए पनि मन कुणाइ कुणाइकन पनि मैले मेरो आफ्नो लेख्ने क्रम चाहिँ जारी नै रहेको थियो। जब म पोखरा आएँ, पोखरा आएपछि हाम्रो गुरुङ साहित्यिक मञ्च स्थापना भयो। गुरुङ साहित्यिक मञ्च गठन भइसकेपछि मैले अब जे भने पनि दाइले राम्रो लेख्नु भएको छ भन्दा एकदम हौस्याउँदै ल्याउने बहिनीहरूले, जबकि मुक्तक भएकै रहेनछ। पछि मैले सैद्धान्तिक कुराहरू पढ्दै जाँदाखेरि त्यो मेरो मुक्तक भएकै रहेनछ, तर मुक्तकै भयो भनेर यसरी नै हौस्याएर मलाई माथि उठाउनु भयो होइन। अनि त्यसपछि मैले सैद्धान्तिक कुराहरू पढ्दै गएँ, मुक्तकको के के हुन्छन् त्यसका सिद्धान्तहरू, पहिला उठाउने, पहिलो लाइनमा उठाउने, दोस्रो ठाउँमा त्यसै लाइनमा उचाल्ने, तेस्रो लाइनमा त्यसलाई ठिक्क पारेर राख्ने, चौथो लाइन चाहिँ खक्रक्क पारेर चाहिँ ठहरे पार्ने। अब मार्मिक कुरा त्यही खिरिलो पारेर हुन्छ कि रसिलो पारेर हुन्छ कि त्यो भन्ने चाहिँ मुक्तक हो भन्ने मुक्तकको सिद्धान्त मैले बुझेँ। बुझिसकेपछि त्यसअनुसार फेरि विषय प्रसङ्ग एउटै हुनुपर्ने मुक्तक लेख्दाखेरि। विषय प्रसङ्ग यदि बाहिरियो बाङ्गियो, विषय प्रसङ्गभन्दा अन्त गयो भने त्यहाँ तुकमिले पनि त्यो मुक्तक भएन। त्यस किसिमको कुराहरू मैले अध्ययन गरेँ र गर्दै गर्दै जाँदाखेरि त्यसमा मेरो लेखनीमा निखार्ने काम भनेको हाम्रो गुरुङ साहित्यिक मञ्चको अध्यक्ष गौरी गुरुङ, हाम्रै सल्लाहकार हुनुहुन्छ शान्ति गुरुङ, त्यसै हाम्रो महासचिव रोशनी गुरुङ, उहाँले चाहिँ निकै तिखार दिनुभयो, मुठार दिनुभयो, त्यसलाई राम्रो गर्नुपर्छ भनेर मेरो मुक्तकलाई अझै राम्रो बनाइदिनु भएको छ है। यहाँहरूको समय पाबन्दीलाई ख्याल गर्दै अब म फेरि खास वास्तवमा मैले गुरुङ भाषामै लेख्ने गर्ने थिएँ। गुरुङ भाषामा फेरि कतिजनाले बुझ्ने, सकेसम्म बुझ्ने हुन सक्यो, धेरैले बुझाउन सक्यो भन्ने मात्रै भयो, त्यो मिठास आयो त्यसमा, नत्र भने रस पनि भएन, बस पनि भएन। त्यो भन्यो भन्यो हावा आयो हावा गयो, त्यतिकै बराबरै भयो भन्ने हिसाबले मैले नेपाली भाषामा पनि लेखेँ। त्यसो हुनाले अब मैले 5वटा मुक्तक भन्छु, धेरै भन्दाखेरि फेरि 5वटामा मध्ये 2टा गुरुङ भाषाको अनि 3वटा नेपाली भाषाको। यो अस्तित्व मुक्तकमा भएकै मैले 1 नम्बरको यो अस्तित्व मुक्तकमा जम्मा 150 भनिन्छ, तर पनि त्यहाँ मुक्तक बोनसै बोनस छ हजुर। हेर्नु है कसरी भने मलाई आशीर्वचन दिने क्रममा मेरो गुरुहरूले मलाई आशीर्वचन दिनुभएको छ मुक्तकमै, अनि मैले पनि इष्टमित्रहरूबाट नि मलाई म प्रति आएको भावनाहरू त्यो पनि मुक्तकमै छ।
टेढा भएछ नि त्यो अटो रोटेट नभएर रहेछ कि तिम्रो। अनि ठिकै।
जोड्दै लैजाँदाखेरि 257वटा, 250 मुक्तक भने पनि बोनस समेत गर्दा 257 छन् त्यहाँ। अहिले म चाहिँ नि गुरुङ भाषाको मुक्तक है, अचेल डायरी त बोक्नु पर्दैन, यसलाई घरिघरि कोट्याउनु पर्छ। पहिला डायरी पाना फर्काउँदा फर्काउँदा कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो के होइन, अहिले चाहिँ यसलाई कोट्याएपछि हुन्छ। म पहिला गुरुङ भाषाको भन्छु। गुरुङ भाषामा अब हाम्रो डाँडाकाँडाको कुरा साहित्य भनेको हजुरको समाजको ऐना भनौँ न, समाजको ऐना भनिन्छ साहित्यलाई। त्यो भन्दै जाँदाखेरि हजुरको गाउँमा त पहिला त बेसरी नै दुःख थियो नि त होइन। पानी भर्न जाने बिहान 4 बजे उठेर पानी एक खेप पानी ल्याउँदाखेरि 8 बज्ने, छिटो जाने छिटो आउने, पानी पँधेरोमा पालो बस्नुपर्ने। त्यसले गर्दा त्यो पालो बसिरहँदाको क्षणमा लेखिएको गुरुङ भाषाको मुक्तक है एउटा। पानी पँधेरो हुन्छ, मेलापाता गइन्छ, अनि खोजी नीति भनेको त आफ्नै ngोल्छेकै हुन्छ, अन्तको त हुँदैन। फेरि ngोल्छे भनेको सोल्टिने है साथीहरू। खानी यालो भनेको छु मैले है। मी आम्रोमै मिसा मिसा कि खरी यालो, नोलो आँखामा थियो रि गाउरी नोइ खि बालो। मी आम्रोमै मिसा मिसा कि खरी यालो, नोलो आँखामा थियो रि गाउरी खि नोइ बालो। छाइ छुइ खनी न्योमै आम्रो गाई ngोलो, छाइ छुइ खनी न्योमै आम्रो गाई ngोलो, ngलाई स्यो वाथी ngोलो मार क्यों खनी यालो, ngलाई स्यो वाथी ngोलो मार क्यों खनी यालो। मेरै कुरा मेरो मुखारबिन्दबाट आए पनि मलाई ngोलोसेले भनेको कुरा हो यो। फेरि ngोलोसेकै कुरा आयो, ngोलोले फेरि ngोलोसेलाई भनेको कुरा यो। छि मास्यो छि आस्यो उही र ngोलोस्यो, छाछि तोए ता आलदो ली ता लस्यो। छि मास्यो छि आस्यो उही र ngोलस्यो, छाछि तोए ता आलदो ली ता लस्यो। तले बिहा चुरी तोको ता स्यो भन्मु, तले बिहा चुरी तोको ता स्यो भन्मु, चु ता खाली न्यौ त छाछि ता लस्यो, चु ता खाली त छाछि ता न्यौ लस्यो। गुरुङ भाषामा दुईटा भए। अब फेरि म नेपाली भाषाको यहाँ समक्ष राख्न चाहन्छु, जुन चाहिँ यही मुक्तकमा छ। मुक्तक सङ्ग्रहको 1 नम्बर, 51 नम्बर र 101 नम्बर सजिलोको लागि मैले त्यो भन्न गइरहेको छु। एक नम्बरमा सुरुमा मैले अनुनय विनय यहाँहरू समक्ष याचना गरेको कुरा, भएका मेरा विचारहरू सबै सामु फिजाएर टाँगे, मलाई सद्बुद्धि दिनुहोस् सबैसँग अति बुद्धि मागे। भएका मेरा विचारहरू सबै सामु फिजाएर टाँगे, मलाई सद्बुद्धि दिनुहोस् सबैसँग अति बुद्धि मागे। झुकाउँछु शिर देवी देउराली सिमे भूमि सबै सामु, झुकाउँछु शिर देवी देउराली सिमे भूमि सबै सामु, जगतको कल्याण होस् कलम चलाउन लागे, जगतको कल्याण होस् कलम चलाउन लागे। 51 नम्बरको अर्को, समय कस्तो फेरि फेरि गयो, जिन्दगी कस्तो हेरी हेरी गयो। समय कस्तो फेरि फेरि गयो, जिन्दगी कस्तो हेरी हेरी गयो। समय र जिन्दगी बुझ्नै गाह्रो, समय र जिन्दगी बुझ्नै गाह्रो, गरेका गल्ती केरी केरी गयो, गरेका गल्ती केरी केरी गयो। 101 नम्बरको, 101 नम्बरमा, टाढा भए हेर सानो जुन तानी दिन सकिन, दिन पाइन, जुनी भरि परदेशी नुन पानी दिन पाइन। टाढा भए हेर सानो जुन तानी दिन पाइन, जुनी भरि परदेशी नुन पानी दिन पाइन। दुई किनारा भई बाँच्नु पर्यो जिन्दगीमा, दुई किनारा भई बाँच्नु पर्यो जिन्दगीमा, हरे के लेख्यो भावीले सुन पानी दिन पाइन, हरे के लेख्यो भावीले सुन पानी दिन पाइन। धन्यवाद। समय पाबन्दीले गर्दा यहाँ सबैलाई मेरो कार्यक्रमलाई महत्त्व मानेर सबै कार्यक्रमहरू थापिराखेर यहाँसम्म आइदिनु भयो, मलाई प्रेरणा दिनुभएको छ। यो ऊर्जाले मैले लागेको छ, मैले सही ठाउँमा कदम राखेको छु र मेरो कदम अझै पनि अगाडि बढ्नेछ, रोकिने छैन। त्यसै हार्ने मान्छे म होइन, लेखि नै रहनेछु। यहाँहरूले साथ दिनुहुनेछ। धन्यवाद।
स्रष्टा हाम्रो केन्द्रबिन्दु यो तेज बहादुर च्हाक्ली तमु ngोलोलाई।